नेकपा एमाले पार्टीभित्रकै असन्तुष्ट पक्षलाई कडा कारवाही गर्ने चेतावनीबाट पछि हटेको छ। अब असन्तुष्ट समूह कसरी अघि बढ्छ त, यसै विषयमा थप जानकारी दिन नेकपा एमालेका स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुरेन्द्रजी, कान्तिपुर समाचारमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
कहाँ पुग्यो तपाईहरूको एकताको प्रयास?
यो प्रयास जारी छ। करिब हामी निष्कर्षको छेउछाउतिर पुगेका छौँ। यहाँहरूलाई थाहा छ, यसभन्दा अगाडि हामीले 27 गते राति 10 बुँदे सहमति गरेका थियौँ। 10 बजे नै हामीले त्यो सहमति 10 बुँदे सहमति गरेका थियौँ। 10 सदस्य कार्यदलले एउटा तिनवटा संयोग परेको रहेछ र त्यो कार्यदलले दिएको प्रस्ताव त्यसको निष्कर्षमै उभिएर हामी पार्टी एकतालाई निष्कर्षमा पुर्याउनको लागि यो कार्यदल प्रयत्नशील छ। यद्यपि त्यो कार्यदलमा एकजना आमन्त्रित सदस्य पनि हुनुहुन्थ्यो, उहाँलाई जोड्ने हो भने 11 जना हुनुहुन्छ र अहिले पनि उहाँ सहित हामी सबै कार्यदलका चाहिँ अब पूर्व सदस्य भन्नुहोस्, पार्टीका नेताहरू यो कामलाई, यो एकताको प्रक्रियालाई सम्पन्न गर्नको लागि हामी अहोरात्र खटिरहेका छौँ। सम्भवतः त्यसको निष्कर्ष हामीले छिटै देख्न पाउनेछौँ। हामी त्यो प्रयासमा छौँ।
तपाईहरूले तयार पार्नुभएको 10 बुँदे प्रस्ताव पनि अनुमोदन भइसकेको अवस्था छ हैन? त्यसपछि हिजो मात्रै अध्यक्ष ओलीले माफी दिने भनेर भनिसक्नु भएको छ। अब कसरी चाहिँ तपाईहरू अगाडि बढ्नुहुन्छ त?
होइन, यो अब के अरे अहिलेको उसमा म जान चाहन्न। हाम्रो मुख्य आधार, हाम्रो प्रस्थान बिन्दु त्यही 10 बुँदे नै हो। 10 बुँदामा हामीले जो समस्या उत्पन्न भएको थियो, पार्टीभित्र उत्पन्न भएको समस्या, खास गरी फागुन 23 पछि का निर्णयहरू चाहिँ खारेज गर्नुपर्दछ र त्यसमा विधानमा चाहिँ नभएको व्यवस्थालाई जसरी व्याख्या गरियो आयोजक समिति भनेर, र त्यो व्यवस्था नभएको कुरा चाहिँ पार्टीको विधान विपरीत छ। यो पार्टीको विधान भने चाहिँ संविधान जस्तै हो पार्टीको लागि, र सरकारी कानुनले पनि त्यसलाई आकर्षित गर्छ र निर्वाचन आयोगमा पनि हामी त्यही विधानलाई नै देखाएर त्यही विधान बमोजिम हामी चलेका पार्टी हौँ भन्नुपर्ने हाम्रो संवैधानिक र कानुनी एउटा बाध्यात्मक स्थिति छ। त्यो कुरालाई इन्कार गर्दा उत्पन्न भएको समस्याबाट नै हामी यत्रा धेरै चाहिँ के भनेदेखि उकाली ओह्राली काटेर यहाँ आइपुगेका छौँ। त्यस हुनाले हाम्रो प्रस्थान बिन्दु त्यही नै हो। त्यो विधानलाई अक्षरशः हामी पालना गरौँ। 75 जेठ 2 मा जहाँ फर्क्यौँ अदालत भनेको छ त्यहीँ फर्क्यौँ र त्यहीँबाट अगाडि बढ्ने चेष्टा गरौँ र त्यसो भएपछि यो बाँकी कुरा मिल्दै जान्छन्। त्यसपछि भएका क्रिया प्रतिक्रियाहरू, असहज परिस्थितिहरू समाधानका निम्ति हामी पार्टीभित्रै बसेर हामी छलफल गर्दै जाउँला। अहिले चाहिँ हामी त्यहाँ फर्किनुपर्छ भन्ने हाम्रो चाहिँ कार्यदलका निष्कर्षलाई बोकेर पार्टी एकतालाई चाहिँ टुङ्गोमा पुर्याउनको लागि, निष्कर्षमा लानको लागि हाम्रो प्रयास जारी छ।
सुरेन्द्रजी, ओली अध्यक्ष ओलीकै भाषामा भन्ने हो भने बाटो बिराएर गएकाहरूलाई चाहिँ आम माफी दिने उहाँले घोषणा गर्नुभएको छ। तपाईँहरूले यसलाई कसरी लिनुभएको छ?
म यी शब्दको पछि त लाग्दिनँ। मलाई पनि टिप्पणी विभिन्न व्यक्तिहरूले गरे, यो त राजा महाराजाको हुकुमी शैलीमा माफीको कुरा गरियो भन्ने कुरा गरे आज चाहिँ गरेर सोधेका थिए। म त्यो भाषामा त्यसै रूपमा भन्न चाहन्न, तर कसैले माफी दिने कसैले माफी लिने जस्तो विषय होइन। र हाम्रो पार्टीमा हामी कोही माफी दिन लायक र माफी माग्न लायक त्यस्तो पनि होइन। त्यस हुनाले हामी त्यतातिर नजाउँ। अहिले त्यो बहसमा हामी प्रवेश गर्नुपर्ने खाँचो छैन। त्योभन्दा बढी त तपाईँले सुन्नुभएको थियो यस बिचमा अनेकौँ ढङ्गका आरोप प्रत्यारोप, त्योभन्दा चर्का भाषामा चाहिँ एकअर्कालाई चाहिँ आरोप प्रत्यारोप गर्ने कुराबाट पनि पछाडि हटेर अब त्यसो गर्ने होइन रहेछ, पार्टी एकता गर्नुपर्ने रहेछ भन्ने ठाउँमा पुग्नु नै के हो भने ती पूर्व चाहिँ अभिव्यक्तिहरू चाहिँ सही थिएनन्, पूर्व काम कारबाहीहरू सही थिएनन् भन्ने निष्कर्ष त्यसैले त्यहाँ जाहेर गर्दछ। त्यसो भएले त्यो शब्द, त्यसको कारबाहीबाट अब हामीले के भन्नु पर्यो भने ती एउटा खास बेलामा चाहिँ उत्पन्न भएका समस्याहरू हुन्, त्यसको समीक्षा हामीले त्यसै बेला गरौँला जतिखेर पार्टीभित्र अनुकूल परिस्थिति हुन्छ। अहिलेलाई हामी साझा निष्कर्षमा जहाँ हामी पुग्न सक्छौँ, साझा बिन्दुमा उभिएर अगाडिको यात्रा चाहिँ जहाँ चाहिँ निहाल्न सक्छौँ त्यसतर्फ उभिएर मात्रै जानुपर्दछ। यी कुराहरूलाई हामीले अहिलेको प्रधान विषय बनाउनु हुँदैन। कहिलेकाहीँ के भइदिन्छ भन्दा प्रधान विषय अर्कै हुन्छ, गौण विषयले प्रधान रूप लिइरहेको हुन्छ। करिब करिब पछिल्लो समयमा के थियो भने सहायक विषयले चाहिँ प्रधान रूप लिँदै गइरहेको अवस्था पनि थियो। त्यस हुनाले सहायक समस्या सहायक नै हुन्, प्रधान समस्या प्रधान हुन्। प्रधान समस्यालाई समाधान गऱ्यौँ भने त्यसपछिका सहायक समस्याहरू सम्बोधन हुँदै आफै समाधान हुँदै जान्छन्। त्यस कारणले पनि त्यस दुईटा कुराको बिचको अन्तर, त्यो अन्तर चाहिँलाई हामीले बुझ्नु पर्दछ। र अहिले हामी सहायकतर्फ चाहिँ केन्द्रित भएर मूल समस्याबाट हामी डाइभर्ट हुनु हुँदैन। मूल समस्या समाधान हुँदा हामी सहायक समस्याहरू पनि समाधान गर्दै जान सक्छौँ भन्ने लाग्छ मलाई।
सुरेन्द्रजी, अब तपाईँहरू पनि दिनका दिन छलफलमा व्यस्त हुनुहुन्छ होइन, सहमति सहमति भनिराख्नु भएको छ, उता संस्थापन पक्षले पनि सहमति गरौँ सहमति गरौँ भनेर भनिरहेको छ, तर मूल गाँठो चाहिँ के हो त? तपाईँहरू किन के कुरामा अल्झिरहनु भएको छ त?
होइन, मैले अघि नै भनिसकेँ, यो जुन 75 जेठ 2 मा फर्केर फेरि अगाडि बढ्ने भन्ने जुन हाम्रो प्रस्थान बिन्दु 10 बुँदेले बनाएको छ, त्यही 10 बुँदाभित्र दुवै पक्ष सन्तुष्ट भएर बैठकमा जाने र त्यहीँबाट चाहिँ यो चाहिँ एउटाले गरेको अर्काले चाहिँ त्यसमा पछि लागेको होइन, एउटाले बैठक गर्ने र अर्काले त्यसलाई मान्ने होइन। किन हामी एक प्रकारको भन्यो भने झन्डै झन्डै विभाजित जस्तो एउटा स्थितिमा, दुईटा भएको जस्तो स्थितिबाट हामी एक भएर अगाडि जाने चेष्टा गरिरहेका छौँ भने यो दुवै पक्षले हामी ओन गरेका छौँ, त्यसलाई आत्मसात गरेका छौँ, यसलाई चाहिँ हामीले चाहिँ आफैले बोकेर यहाँ ल्याएका हौँ र अब अगाडि बढ्न हामी दुवै त्यत्तिकै प्रतिबद्ध छौँ भन्ने हिसाबले जानुपर्दछ। कहिलेकाहीँ यो चाहिँ आत्मसम्मान भन्ने गरिन्छ, चाहिँ यसमा सहभागिता मेरो कारणले मैले गरेर भएको भन्ने कुरा पनि गर्नुपर्ने हुन्छ। त्यो सबै कुराको लागि नै एउटा वातावरण बनाउनुको लागि हामी लागिरहेका छौँ। सम्भवतः हामी छिटै एउटा निष्कर्षमा पुग्छौँ र ती सबै वातावरण बनाएर अगाडि जाने प्रयासमा छौँ हामी।
अब हिजो पुष्पलाल स्मृति दिवस पनि थियो, दुई शीर्ष नेता अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीच भेटघाट हुने भन्ने पनि कुरा बाहिर आएको थियो, त्यो भेटघाट चाहिँ भएन हिजो। अब उहाँहरू बीच, शीर्ष नेताहरू बीच भेटघाट हुने सम्भावना कतिको छ आज भोलि अथवा तत्कालै?
भेट्ने सम्भावना छ, भेट्ने अब चाहिँ दुईटा नेताहरू नभेट्ने कुरा के हो र, भेट्ने कुरा हुन्छ, सम्भवतः छिटै होला, आजै होला, भरेसम्म हुन पनि सक्छ। हेरौँ अब आजको चाहिँ विकास डेभलपमेन्ट कसरी हुन्छ। केही साथीहरू यस छलफलमा यसको तयारीमा लाग्नु भएको छ, कुराकानी गर्ने तयारीमा हुनुहुन्छ। अब उहाँहरूले चाहिँ त्यसको विकास त्यो कस्तो अवस्थामा छ भन्ने कुरा मलाई अहिले यतिखेर जानकारी भएन, तर सम्भवतः छिटै होला, सके आजै होला, नभए पनि छिटै हुन्छ।
अब अन्त्यमा बताइदिनु सुरेन्द्रजी, नेकपा एमाले एक भयो भनेर हामीले सुन्न पाउँछौँ, कहिले सुन्न पाउँछौँ?
तपाईँहरूले छिटै सुन्न पाउनुहुनेछ। मैले हिजो पनि एउटा यस्तै तपाईँहरूले सोधेका प्रश्नमा बताएको थिएँ, एक हप्ताभित्र तपाईँले सबै कुरा चाहिँ सम्बोधन भएको या चाहिँ भएको तपाईँले देख्न पाउनुहुनेछ भनेको थिएँ मैले। छिटै, म त्यति पनि भन्दिनँ, त्योभन्दा छोटो अवधिमा नै हामी एउटा निष्कर्षमा पुग्छौँ।